अब हाम्रो यहाँको सांसदले बनाइदिया भएपछि हामीलाई राम्रो लाग्थ्यो होइन, विकास गरेको छ भन्ने लाग्थ्यो होइन।
पक्कै पनि, पक्कै पनि
अब धरानको मान्छेले एउटा दार्चुला जिल्ला गएर होइन, यो दार्चुला जिल्ला भनेको धेरै टाढा हो नि त सर, धरान कहाँ रह्यो कहाँ दार्चुला रह्यो।
यहाँ बसेर तपाईँले ठ्याक्कै सामाजिक सञ्जालबाट
चाहिँ सब सब जस्तो सुरुमा गर्दाखेरि चाहिँ तपाईँहरूको देख्दा चाहिँ बा सक्दैन कि यति हार्ड वर्किङ गर्नुभयो है।
पर्यो र यी कुराहरूमा चाहिँ अझ विशेष गरी हर्क साङपाङले कुरा उठाइदिनु पर्यो भन्ने तपाईँहरूको चाहना हो।
हजुर
हर्क साङपाङले त्यहाँनिर यसरी पुल बनाइरहँदाखेरिको अवस्थामा दार्चुला जिल्लाबाट पनि त सांसद चुनेर गएको छ नि भदौ 21 गते।
हजुर हजुर हजुर
उहाँ चाहिँ लगभग 3 महिना अवधिभरमा तपाईँहरूको सांसद चाहिँ आउनुभएको आउनु भएन?
आउनु भएको छैनन्, भएको छैन।
आउनु भएको छैन। उहाँ सांसदको नाम के पो?
गणेश ठकुन्ना
आउनु भएको छैन।
भएको छैन।
किन होला? तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नै जिल्लाको सांसद आएन, सुनसरी जिल्ला 1 को सांसद आएर पुल बनाइदिए।
अब यस्तो हो सर, अब हाम्रो यहाँको सांसदले बनाइदिया भएपछि हामीलाई राम्रो लाग्थ्यो होइन, विकास गरेको छ भन्ने लाग्थ्यो होइन।
पक्कै पनि, पक्कै पनि
अब धरानको मान्छेले एउटा दार्चुला जिल्ला गएर होइन, यो दार्चुला जिल्ला भनेको धेरै टाढा हो नि त सर, धरान कहाँ रह्यो कहाँ दार्चुला रह्यो होइन। यहाँदेखि दार्चुला पुग्न 4 दिन लाग्छ होइन।
4 दिन लाग्यो
यहाँको मान्छेले त्यहाँ गएर पुल बनाइरहेछन्, चासो देखाइरहेछन्, त्यहाँको हाम्रो नेताहरूले किन चासो नदेखाएको अहिलेसम्म होइन। गणेश ठकुन्नाजी हुनुहुन्छ, दिलेन्द्र प्रसाद बडुजी कतिचोटि हाम्रो सांसद भइसकेका मान्छे हुन् होइन, उहाँहरूले किन चासो देखाएन होइन। अब यिनीहरू भन्छन् कालापानी लिपुलेक हाम्रो हो भनेर होइन। इन्डियाको एकैचोटि आर्मीहरू 100 गाडी जान्छ, आर्मीको 100 गाडी आउँछ होइन, त्यहाँ पुरै आर्मीहरू बसेका छन्। अब यहाँको आर्मी एसएसबी त्यहाँ पुगेकै छैन, अब कहिले पुग्ने त? खालि त्यत्तिकै लिपुलेक कालापानी हाम्रो हो भनेर हुन्छ सर, त्यहाँ पुग्नु पऱ्यो नि त। अहिले तपाईँको हाम्रो आर्मी पुग्यो भने दुम्लिङसम्म मात्रै हो कि, कालापानीमा खै हाम्रो आर्मी छ, लिपुलेकमा हाम्रो आर्मी छ, त्यहाँ पनि त हाम्रो सीमा हो नि त, त्यहाँ पनि हुनुपर्ने हो नि त। अब सीमा हाम्रो हो भन्छन्, आफूले हाम्रो देशको नेताहरूले चासो नदेखाएकन त्यहाँ होइन, कहाँबाट कसरी हुन्छ त आफ्नो?
अब जस्तो भन्नुभयो तपाईँले, त्यहाँनिर जुन ठाउँको तपाईँहरूको सांसद माननीयज्यू हुनुहुन्थ्यो उहाँले चासो देखाउनु भएन।
हजुर हजुर
पूर्वबाट गएर माननीयज्यूले त्यहाँको विषयमा चासो देखाउनु भयो र एउटा पुल पनि निर्माण गर्नुभयो।
हजुर हजुर।
अब तपाईँलाई उहाँ जस्तै नेतृत्व गर्ने, नेपालको नेतृत्व गर्ने व्यक्ति हुनुपर्छ या अरू कोही हुनुपर्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो हो दाइ, कस्तो हो भनेपछि अब गरे त हाम्रै सांसदले गरे राम्रो हो होइन, हामीलाई पनि गर्व हुन्थ्यो होला होइन, सायद हामी पनि आज यहाँ पुग्थेनौँ होला होइन, हाम्रो सांसदले गरिदिए भएपछि होइन। अब धरानको मान्छेले त्यहाँ गएर पुल बनाउन सक्ने र हाम्रो ठाउँको मान्छेले नेताले त्यहाँ पुल बनाउन नसक्ने त होइन नि त। उहाँ पनि मान्ने नै हो, उहाँ पनि मान्ने नै हो, पावर त दुइटैसँग बराबर हो नि त दाइ होइन। यहाँदेखि उहाँ गएर पुल बनाउन सक्ने, उहाँको नेताले चाहिँ पुल बनाउन नसक्ने हो होइन नि त। त्यस्तो अब चासै देखाउन्नन्, अब के भन्ने होइन,
भनेपछि इच्छा शक्ति नै छैन त्यहाँको मतदाता भन्यो, त्यहाँको स्थानीय भन्यो, त्यहाँको नेपाली जनताहरूलाई चाहिँ जेसुकै गरोस्, एकपटक गइने हो, भोट माग्ने हो, जितिने हो, काठमाडौँ आउने हो, ऐसे आराम गर्ने हो।
त्यही हो। हजुर जितियो लागियो भन्ने। हजुर हजुर
यस्तो पनि भयो होला नि त। हर्क साङपाङले यहाँबाट पुल बनाउँछु भनेर व्यापक रूपमा श्रमदान गरिरहँदाखेरिको अवस्थामा तपाईँहरूको सांसदलाई अप्ठ्यारो पो लागेर नआएको हो कि, लाज पनि लागेको हो कि, त्यस्तो पनि हुनसक्ला नि त। नत्र भने आफ्नै जिल्लामा यत्रो काम भइरहँदाखेरि संसद भवनमा उहाँहरू दुईजना त भेट हुन्थ्यो होला, सँगै मिलेर जान पनि सक्थ्यो होला,
हजुर हजुर उद्घाटनको बेला सँगै जान पनि सकिन्थ्यो। अब
शिलान्यासको बेला र उद्घाटनको बेला दुईचोटि त जान सक्थ्यो होला।
हजुर
यो अलिकति अचम्म लाग्छ तपाईँहरूको आफ्नै।
अचम्म उहाँहरूले चासै देखाउन चाहएको छैनन्, चासो देखाउनु पऱ्यो नि त। मेरो ठाउँ हो, मैले गर्नुपर्छ होइन, म यहाँको सांसद हो, मैले केही न केही गर्नुपर्छ, विकास गर्नुपर्छ आफ्नो जिल्लाको भनेर होइन सोच्ने मान्छेले पो गर्ने हो त।
यसको मतलब अझ यो त अचम्म भएन र।
भयो सर।
ल आज सुरुवात गरेर हप्ता दिनमा सकिएको पनि होइन,
हजुर
3 महिनासम्म लाग्यो। 3 महिनाभित्रमा आफ्नै जिल्लाको सांसद गणेश ठकुन्ना आउनु भएन।
भएन।
सोधखोज त गऱ्यो होला नि त, के कसो भइरहेछ भनेर आफ्नो पार्टीबाट त गयो, थाहा भएन है।
अब त्यो त हामीलाई थाहा भएन दाइ होइन। अब
तर के कसो गर्दैछ भनेर त अब मिडियामा त काम गरिरहेको देखिरहेछ।
हजुर अब आएको त हामीले देखेनौँ, दार्चुला त आएको होइन जितेदेखि, अब बाहिर बाहिरैदेखि आयो भनेपछि त्यो हामीलाई थाहा भएन होइन। तर हामी चाहिँ त्यहीँ गाडी चलाउने मान्छे हो होइन, सदाबार, अब त्यहाँ हामीले त देखेनौँ आएको।
अब के भन्न चाहनुहुन्छ? अब स्थानीय चुनाव पनि आउने बेला भइसक्यो।
हजुर
स्थानीय चुनावमा त अब पक्कै पनि आफ्नो आफ्नो वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष छान्नुपर्ने हुन्छ। यसभन्दा अगाडि फागुन 21 गते तपाईँहरूले आफ्नै अब जनप्रतिनिधि चुनेर पठाउनु भयो, 3 महिनाभित्रमा आउनु भएन, हराउनु भयो। अब के हुन सक्ला?
दार्चुलाको वासीहरूले कस्तो खालको व्यक्तिलाई चुन्ला त?
अब यस्तो हो दाइ,
गणेश ठकुना जस्तै व्यक्तिलाई चुन्यो भने त फेरि काम गर्दैन।
अब यस्तो हो, अब हाम्रो दार्चुलाको मान्छे एमाले काङ्ग्रेसको पछि लागेपछि त्यही हो होइन। मैले मेन चाहिँ कुरा होइन, म सत्य कुरा भन्छु होइन, किनकि अहिलेसम्म एमाले काङ्ग्रेस र माओवादी मात्रै आएछन् होइन। उहाँहरूले खै त तिङ्कर सडकलाई चासो देखाएको खै अहिलेसम्म त हाम्रो तिङ्कर सडक माथि लिपुलेकसम्म पुग्नुपर्ने हो, हो कि होइन?
हो हो हो, यदि हाम्रो देश हो भने
तपाईँहरू आफै भन्नुहोस् न। हजुर मान्ने हो भनेपछि अब तपाईँले हर्कजीले मेयरको पावर के हो भनेर देखाइरहेछन् होइन। उहाँहरू मेयर होइनन्, उहाँहरूसँग पावर छैन, उहाँहरूसँग जिल्ला सम्हाल्ने उहाँहरूसँग छैन पावर। उहाँहरू चाहिँ के हो कि त भनिदिनु पर्यो हामीसँग पावरै छैन भनेर, जनताले आफै गर्छ।
अब के हुनसक्छ? अब तपाईँहरूको विकल्प भनी बुझिहालौँ न। अब चुनाव पनि नजिकै आउँदैछ, तपाईँहरूको चासो, तपाईँहरूको त्यस्तै खालको व्यक्ति, त्यस्तै खालको उम्मेदवार अब वैकल्पिक रूपमा आउँछ होला। यहाँ तपाईँले भने जस्तो फेरि पनि एमाले काङ्ग्रेसलाई दोहोऱ्याएर त्यस्तै खालको राम्रो व्यक्ति आयो भने उहाँहरूलाई भोट दिएर जिताउँछौँ भन्नुहुन्छ, के छ त्यो पनि एउटा तयारी त होला नि त। अब त गणेश ठकुना जस्तो व्यक्तिलाई त फेरि जिताएर पठायो भने त हालत त त्यही होला फेरि।
अब अहिले त जिताएरै पठायो हो नि त, सांसदमा त हामीले जिताएर पठायो।
तपाईँले चाहिँ के सोचिराख्नु
जिताएर पठाएन। अबको स्थानीय चुनावमा चाहिँ के हुन सक्ला?
अब त्यो त हेरिन्छ दाइ, अब राम्रो मान्छे आएपछि राम्रो मान्छेलाई दिइन्छ, जसले गर्छ होइन, जसले चासो देखाउँछ आफ्नो जिल्लाको बारेमा त्यसलाई दिइन्छ।
अब गर्छु भन्ने मान्छेलाई जिताउनुहुन्छ होइन?
हजुर
के छ अब एमाले काङ्ग्रेसलाई नै फेरि पनि पछ्याइराख्ने हो या पार्टी फेर्ने हो, के छ गाउँ?
अब यस्तो हो दाइ होइन, पार्टी फेर्ने हो भन्नाले पनि राम्रो मान्छे आएपछि दिने हो होइन, हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो होइन, काम गर्छु भनेर आउने मान्छेलाई चाहिँ दिने हो होइन।
काम गर्ने खालको मान्छे आउनु पर्यो भने।
होइन म जितेँ म मेयर भएँ भनेर कुर्सीमा बस्दिने, लालसाप भएर बस्दिने मान्छेलाई चाहिँ अब त्यस्तै हो, जिताइन्न दाइ।
अब
अब तपाईँहरूको सांसद गणेश ठकुन्नाजी काठमाडौँबाट पक्कै न पक्कै एक दिन न एक दिन त दुम्लिङमा नपुगे पनि खलङ्गामा त पक्कै पनि पुग्नुहुन्छ होला।
हजुर हजुर।
के कस्तो प्रतिक्रिया हुन्छ होला, के कस्तो प्रश्न गर्नुहुन्छ होला? हर्क साङपाङले 3 महिनासम्म पुल बनाइरहँदाखेरि तपाईँ टेक्नु भएन भनेर प्रश्न गर्नुहुन्छ कि फेरि पनि त्यहाँको स्थानीयले हाम्रो पार्टीको सांसद आउनुभयो भनेर फुलमाला लगाएर जय जयकार त गर्छ होला नि त नि नेपाली जनता, त्यही त हो।
अब हामीले के भन्ने सर, अब हामीले त भेट्नै पाउन्न, अब उहाँ मान्ने नै, हामी चाहिँ सामान्य ड्राइभर मान्छे कहाँ भेट्न भ्याइन्छ होइन।
ठुलो भइहाल्यो, माननीय ठुलो भइहाल्यो, भेटै नहुने भयो, त्यसो भए कुरै नहुने भयो।
अनि हजुर कुरै कहाँबाट हुन्छ त हामीलाई जहाँ अब यो होटलमा बसिया छ भने त्यो होटलैभित्र छिर्न पाइन्न, ड्राइभर हो ए कहाँ हुन्छ यहाँ मान्ने।
तर हर्क साङपाङ त फेरि सामान्य रूपमा त्यहाँ गएर केटाकेटीहरूसँग हातेमाला गरेर फोटोहरू खिचाइरहेको छ।
अब तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँले त्यस्तो खालको होइन बसेर होइन दार्चुला जिल्लाको होइन सांसद हुन् यसरी बस्छन् भनेर कहिले मिडियामा देख्नु भएको छ तपाईँले? अर्को साम्पाङजीको त तपाईँले भिडियो देख्नुभयो, उहाँहरूको देख्नु भएको छ कहिले?
हजुर हजुर।
त्यसरी देख्नु भएको छैन होला।
छैन छैन,
हामीले देख्ने त कुरो होइन, हामीले पनि अरूको मिडियाबाट हेर्दाखेरि त अझ उहाँले गणेश ठकुनाले के भन्यो भने त्यसको नजिकै 100 मिटर अर्को पुल छ, उहाँले त्यो पुल बनाउन आवश्यकतै छैन भनेर सुनियो क्या।
आवश्यक छैन भन्ने कुरा।
ल अर्को पुल छ खै त बनाएको, किन नबनाएको? अर्को साम्पाङजीले चाहिँ 3 महिनामा बनाउन सक्ने, उहाँले चाहिँ के 3 वर्ष लगाउने हो र? उहाँ चाहिँ के छुट्टै झुलङ्गे पुल बनाइरहेको हो कि मोटर पुल बनाइरहेको
अब तपाईँहरूको प्रश्न हुन्छ होला कि हर्क साङपाङले 3 महिनामा झोलुङ्गे पुल बनाएर गइसक्नुभयो, सांसद गणेश ठकुन्नाज्यू तपाईँको काम चाहिँ के हुनसक्छ भनेर प्रश्न हुन्छ होला नि त अब
हुन्छ? भइरहेछ त दाइ, हामीले भन्यौँ त अहिले भर्खरै, उहाँले भन्नुभएको छ, तपाईँले आफैले भन्नुभयो।
है। पक्कै पनि यो भिडियो हेरिरहनु हुन्छ भने गणेश ठकुन्नाजीको सामुन्नेमा जो कोहीले, हामी धेरैजना मिडियाबाट खिचिरहेका छौँ, गणेश ठकुन्नाजी सांसद हुनुहुन्छ दार्चुला जिल्लाबाट, उहाँको सामु पुर्याइदिनु होला। र पक्कै पनि अब हर्क साङपाङले आँखा खोलिदिएको छ दार्चुलावासीहरूको लागि। फेरि पनि अर्को पटक तपाईँहरू चुनाव जित्नु चाहनुहुन्छ भने गणेश ठकुन्ना जो नेकपा एमालेबाट जित्नुभएको होइन, एमालेको अब आँखा खोल्नुपर्छ, फेरि पनि एमाले त्यहाँनिर जित्ने वातावरण बनोस्, यही नै हामी कामना गर्छौँ होइन र?
हजुर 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 हजुर।
होइन भने त अब जनताले त फेरि त
हामीले भन्न खोजेको के हो, पार्टीको चाहिँ बेइज्जती नगरौँ के
पार्टीको बेइज्जत नगरोस्, तर पार्टीले पनि फेरि गणेश ठकुन्नालाई त बोक्न पऱ्यो नि होइन र?
होइन। अब जय माटो भनेर होइन उहाँदेखि हामी यहाँ पुगाउन आयौँ नि दाइ, हामीलाई पनि गर्व लागेको छ के उहाँ मान्छेले होइन दार्चुला यहाँदेखि दाइ, अब तपाईँ आफै सोच्नु कहाँ धरान पऱ्यो कहाँ दार्चुला रह्यो होइन। पूर्वको मान्छेले चासो देखाइरहेछ पश्चिमतिर होइन, अब पश्चिमकै नेताले चासो नदेखाउनु कस्तो कुरा हो है?
दुःखद कुरो है, दुःख लाग्दो कुरो होइन र?
हामीलाई कस्तो भयो होला कि दाइ, ल तपाईँ आफै सोच्नु नि।
पूर्वको मान्छेले पश्चिममा गएर एउटा झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि पूर्व र पश्चिमको सम्बन्धलाई प्रगाढ पार्यो कि पारेन?
पार्यो दाइ, किन नपार्नु? पूर्वमा धेरै जस्तो मान्छेहरूलाई त थाहै थिएन दार्चुला भने कहाँ हो भनेर।
पहिला यस्तो भ्रम थियो जुन बेला चाहिँ पूर्वेली र पश्चिममा चाहिँ भेदभाव हुन्थ्यो।
हजुर
वास्तवमा तपाईँहरू पश्चिमको, माननीय हर्क साम्पाङज्यू पूर्वको, वास्तवमा पूर्वेलीहरू चाहिँ कस्तो हुँदो रहेछ, कस्तो खालको महसुस गर्नुभयो तपाईँ?
हजुर, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, धेरै फरक, सोचे भन्दा नि धेरै माथि के दाइ होइन, त्यसको व्याख्या नै नगर्न सकिने हिसाबको होइन।
पहिला सोचे भन्दा कतिको फरक लाग्यो?
तपाईँ पहिलोचोटि धरान आउनुभएको हो कि पहिला पनि आउनुभएको?
म पहिला धरान चाहिँ अब धरान भन्नाले धनकुटा आएको थिएँ होइन।
धनकुटा
अब यहाँ धरान चाहिँ राति पुगिया हो होइन, अब राति नै हिँड्ने हो, अब खास गरी बस्नु मिलेन होइन। अब धनकुटा चाहिँ गएको थिएँ म पहिले।
कति वर्ष पहिला के के छ?
म यहाँ अहिलेभन्दा 4 वर्ष पहिले।
4 वर्ष।
हजुर हजुर,
4 वर्षपछि धरानमा आउनुभएको होइन। अब यहाँहरू विशेष गरी यहाँको जुन स्थानीय माननीय गणेश ठगुन्ना जो जुनसुकै पार्टीबाट जितेर गइसक्यो, पार्टीले साँच्चीकै विकास गर्छ हाम्रो
विकास गरेको छ त दाइ, कसरी भन्नु नगर्ने भनेर उहाँहरूले गरिरहेको छ नि त।
भनेपछि आगामी जुन अब 84को स्थानीय चुनावमा पक्कै पनि भाग लिन्छ होला श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी विशेष गरी भोट दिने विचार हो या के छ?
हजुर, अब गर्छु भन्ने मान्छेलाई कसरी नदिने दाइ, गर्छु भन्ने मान्छेलाई त दिनु पर्यो नि।
भनेपछि यहाँले
अब त्यो जितेर गएर होइन कुर्सीमा बसेर लाटसाप भएर त बसिनु भएन नि त।
आशावादी हुनुहुन्छ होइन त?
हजुर,
यहाँले योभन्दा अगाडि यहाँको जुन माननीय गणेश ठगुन्नालाई यहाँको स्थानीय समस्याहरूलाई राख्नु भएको छ कि छैन?
अब राखेको छ अब होइन, जुन मान्छेहरूसँग उहाँ बस्छन् होइन, अब हामीहरूसँग त उहाँको भेटै हुन्न होइन। अब जुन मान्छेहरूसँग उहाँ बस्छन् उनीहरूले राख्या होला होइन, राख्या होला होइन।
स्थानीय रूपले राख्नु भएको।
अब मैले भन्न खोजेको के हो, यसपछि पनि चुनाव आउँछ। अब अहिले जितेर गइसक्नुभयो होइन कुर्सीमा, हजुर, अब फेरि पनि त चुनाव आउँछ नि त दाइ,
जाडो त एकचोटि मात्रै जाँदैन, जाडो त अर्को साल पनि आउँछ, सालै पछि आउँछ।
आउँछ होइन। अब आफूलाई थाहा हुनु पऱ्यो नि त। अहिले मैले जकेट लगाएको छु होइन, अब ए अहिले त गर्मी आयो होइन, चिसो सकियो, अब यो जकेट फालिदिउँ भनेर सोच्नु भएन नि त, अर्कोचोटि पनि त आउँछ नि त।
गणेश ठगुन्ना जो तपाईँको स्थानीय जुन तपाईँको क्षेत्रको।
तपाईँको यहाँ छ
दर्शकबिन, यति बेला ठ्याक्कै हाम्रो अगाडि हुनुहुन्छ समाजसेवी हाम्रो कल्पना दिदी,
कमला लिम्बू।
कमला दिदी हुनुहुन्छ। विशेष गरेर दार्चुलाबाट आउनुभएका अन्तिम ग्रुपलाई अहिले यति ठुलो स्वागत सम्मान गर्नुभएको छ होइन। यो स्वागतको लागि एकदमै उहाँप्रति धन्य हामी छौँ भनेदेखि दिदी नमस्ते, यति धेरै स्वागत आज गर्नुभयो नि, किन गर्नुभयो भनिदिनुहोस् न अलिकति।
नमस्ते सेवारो। हजुरहरू अब सम्पूर्ण टिमहरू जानुभयो होइन, हाम्रो इन्जिनियर भाइहरू र यहाँ श्रमदाताजीहरू जस आउने जाने, तर यति यति गाह्रो ठाउँमा गएर यत्रो दिन आफ्नै गाउँ जस्तो तपाईँहरूले काम गरिरहेको हामीले हेरिराखेको छौँ होइन।
हजुर,
टिकटक अथवा फेसबुक अब त्यस्तै युट्युबतिर हेरेर चाहिँ एकदमै धेरै राम्रो काम गर्नुभयो होइन। यहाँबाट धरानबाट गएर त्यो 4 दिन पुग्ने ठाउँमा बिचरा त्यहाँ विकट ठाउँ पनि रहेछ, त्यो नानीले यसरी केबाट अरे टुइङबाट चाहिँ नानी गइराखेको ठाउँमा तपाईँहरूले यस्तो मजाको पुल बनाएर आउनुभयो होइन।
तुइनबाट।
अब यति ठुलो काम गर्दाखेरि पनि अब हामीले चाहिँ मैले चाहिँ आउनु हुँदैछ है भनेपछि अलिकति सानो लो है सानो हाम्रो सम्मान कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ सुरु गरेको होइन।
हजुर हजुर हजुर। भनेपछि सम्मान अत्यन्तै न्यानो सम्मान गर्नुभएको छ होइन।
हजुर एकदम
दार्चुलाको पुल निर्माण गरेर हामी आउँदै गर्दाखेरि कस्तो देखिन्थ्यो त्यहाँनिर, त्यो पुल कसरी निर्माण गरिराखेको देखिन्थ्यो होइन?
त्यो चाहिँ सब जस्तो सुरुमा गर्दाखेरि चाहिँ तपाईँहरूको देख्दा चाहिँ बा सक्दैन कि यति हार्ड वर्किङ गर्नुभयो होइन, हेरिरहेछौँ म त सक्नुहुन्न होला।
यहाँ बसेर तपाईँले ठ्याक्कै सानो अनुसन्धान गर्नु।
फेरि यो बर्खा याममा चाहिँ एकदम बाढी खोलाले तपाईँहरूलाई केही असर पार्छ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो, काम पुरा हुन्छ हुँदैन जस्तो लागिरहेको थियो।
हजुर हजुर
त्यो त्यस्तो विकट ठाउँमा अब गाह्रो हुन्छ होला, केही धेरै टाइम लाग्ला, कसरी बन्ला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो एकदमै ऊ हुन्थ्यो क्या, ला हुँदैन होला, अब सुरु त गर्नुभयो भन्दाखेरि चाहिँ।
हजुर
तर यति मजाले बनाएर आउनुभयो है तपाईँहरू त नेपालको गहना, तपाईँहरू नेपालको एकदमै हाम्रो श्रमदाताहरू, हाम्रो विशेष हाम्रो मेयर साहबको नजर त्यो ठाउँमा फर्स्टचोटि गएको हो होइन। हाम्रो मेयर साहब, निवर्तमान मेयर भन्नुपर्दा अहिले माननीय हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ मैले एकदमै उहाँलाई चाहिँ आत्माबाट एकदम म सल्युट गर्न चाहन्छु है। उहाँले चाहिँ यस्तो रचना गरेर आज तपाईँहरू श्रमदाताहरू सबैले पुरा गर्नुभयो।
यति राम्रो काम गरेर आउँदा त हामी त सुतेर बस्नु हुँदैन नि त। तपाईँहरूले यस्तो ठुलो आफ्नो घर परिवार छोडेर गएर अहिलेसम्म घर पनि जानु भएको छैन, आउनु चाहिँ कति महिनामा आएको, घरमा कता गयो आधी बाटैमा हरायो भन्ला। र पनि अब तपाईँहरूलाई माथि कता सम्मान बोलाएको छ भन्ने सुनेको छु। र यत्रो दिन चाहिँ तपाईँहरूले चिन्ने डाँडामा बोलाएको छ अरे नि त तपाईँहरूलाई, अहिले भर्खरै जाने अरे, अब तपाईँ पनि जानु पऱ्यो होला नि त।
माथि भन्नाले चाहिँ कहिलेको कुरा? ए
अनि यति ठुलो काम गरेर आउनुभयो फेरि पनि होइन।
हजुर,
तर म एउटा कुरा के भन्न चाहन्छु, यति राम्रो काम गर्दा पनि कति साह्रो गाली गरेको है, कति साह्रो गाली गरेको। हामी त त्यो गाली सुनेर त भमिट आइसक्यो क्या। अब हामी मानव हो, हामीलाई पनि कति मन पर्दैन, कसैको विचार मन पर्दैन, तर हामी त्यसरी कहिले म गाली गर्दिनँ।
गाली गर्दैनौ।
त्यो एउटा चाहिँ अशिक्षित जस्तो भाषा बोलेर चाहिँ हामीलाई कति वेदना हुन्छ मनमा। यति साह्रो गाली गरेर होइन, गाली गर्दाखेरि यति साह्रो राम्रो सत्य कुरा बोल्दाखेरि होइन, धरानमा यति धेरै अहिले हामीले पानी दिनुभयो तपाईँहरू श्रमदाता, हाम्रो माननीयज्यूको अभियानले गरेर हामीले धरानवासीले पानी पिउन पाएको छौँ। बाटोघाटो एटलिस्ट तपाईँहरू तिन कुनेबाट, तिन कुने होइन तराबाट माथि बस्दाखेरि नै तपाईँहरूले कुन भाग चाहिँ धरानको हो र कुन भाग त्यो बाटोबाट तपाईँहरूले निहाल्दै आउनुपर्छ, धरान कति विकास भएको छ होइन, र यसको ठाउँमा कति कति। अस्ति मैले त यो झन्डा पार्क देखेको थिइनँ, मेरो भदैले जाउँ न कस्तो राम्रो छ भनेर भन्नुभयो। त्यो झन्डा पार्क पनि यति राम्रो बनाउनु भएको छ है हाम्रो माननीयज्यूको अभियानमा। र पार्क पनि यति दुःख, बस स्ट्यान्ड पनि यति दुःख गरेर उहाँले त्यो हस्तान्तरण गर्न नभइकन उहाँ जानुभयो। अब यो हाम्रो काठमाडौँमा अब त्यस्तै जेनजी आन्दोलनमा अचानक जानुभयो। अनि यति धेरै राम्रो राम्रो अरू पार्कहरू त सबैलाई नै थाहा छ होइन, यति धेरै उहाँले राम्रो काम गर्नु भएको छ। र यति राम्रो गर्दा गर्दै गाली चाहिँ एकदम धेरै आउँदा चाहिँ हामीलाई होइन नराम्रो लाग्छ। अब हामी त जवाब दिन पनि सक्दैनौँ, मनमा मन त रुन्छ, अब जवाब दिएर पनि हुँदैन। र त्यो अहिले चाहिँ फेरि यो कता हो के हो, फेरि अलिक धेरै कता मन्दिर कता, अब हामीले देश बनाउनु पर्छ क्या। यो देश बनाउँदाखेरि चाहिँ त्यो जहिले पनि हामीले पहिले सुन्ने गर्थ्यौँ क्या, जब राजनीतिक बिगार्नु छ भने लाटा हिसाबै, म त नेता होइन कि, आमा बाउहरूले कुरा गरेको सुन्दा धर्म ल्याइदिने क्या बिचमा।
हजुर हजुर, हो
धर्म त आफ्नो आफ्नो सबैको सम्मान गरागर गर्नुपर्छ, हामीले अर्कालाई पनि नराम्रो भन्नु हुँदैन, हाम्रो सबैको एकनासले गर्नुपर्छ। र धर्म बिचमा ल्यायो भने चाहिँ त्यो विरोध गर्ने चाहिँ अहिले चलन धेर आएको रहेछ होइन, त्यो पनि अब नगरिदिनु होला।
हो,
अब हाम्रो सरले हामीलाई बनाइदिएन, त्यो बनाइदिएन, अब कति बनाओस् बिचरा, यता बल्ल अब दार्चुला अब केही बनाउला, पछि केही बनाउला, अब सङ्घर्ष गर्नुपर्छ। भर्खर त 3-4 वर्ष भयो, अब धैर्य धारण गर्नु होला, सबै विकास गर्नुहुन्छ हाम्रो सरले होइन। लु अब यति भन्दै अब तपाईँहरू दार्चुलामा यति दुःख गरेर हाम्रो पत्रकार भाइहरू अनि सबैजना आदि आदि हुनुभएछ, कालो कालो ठुटा हुनुभएछ, हाम्रो श्रमदाताहरू पनि सबै आदि भएर बनाएर आउनुभएछ, आफ्नो जिउ सबै बगाएर हड्डी र छाला भएर। अब त्यसकारण गाली गर्न बन्द गरौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.